मजा आया।
डिप्रेसन।
यत्रो यत्रो चप्पल लगाइरहेको।
ये सब क्या देखना पड़ रहा है?
खत्म।
तो चलिए शुरू करते हैं।
हेलो एभ्रिवान, सेवा नमस्ते हौवा भन्दै welcome and welcome back to my Maili vlog YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ र म पनि सन्चै छु। र आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि होइन, अब म हजुरहरूलाई बिस्तारै देखाउने छु। र आज चाहिँ हामी एकै गाउँको हाम्रो मामाको छोरीसँग चाहिँ हामी भेट्नको लागि चाहिँ आएको छौँ उसको रुममा। र अब भ्लग चाहिँ स्टार्ट हुन्छ साथीहरू। हाम्रो सरिता के हुनु न, मामाको छोरी हो होइन, हामी एकै गाउँको हो। यहाँ पनि छन् हाम्रो बहिनी। अनि उहाँहरू दुवैजनासँग चाहिँ हामी चाहिँ भेट्नको लागि चाहिँ रुममा आइसकेका छौँ। उसको रुमको यहाँ डेकोरेसन देख्न सक्नुहुन्छ। वाउ, सो ब्युटिफुल, दामी छ। हुन्छ के हुँदैन। हामी पुलाउ खान लागिरहेको छौँ होइन। हामीले यहाँ पनिर पनि काटिसक्यौँ अनि यहाँ अचारको लागि रेडी हुँदैछ। के भन्नु, अब जहाँ गए पनि हामी त खानु कि मात्र चिन्ता। यहाँ हाम्रो शोभा नानाले चाहिँ आजको मुख्य पुलाउ बनाउने मान्छे चाहिँ हाम्रो नाना हो। पुलाउ चाहिँ यहाँ पाकिसकेको छ साथीहरू, नानाले अघि पकाइसकेको छन्। अनि हाम्रो अचारहरू तयार हुँदैछ, तयार भइसकेको। अब हाम्रो तरकारी मात्र पाक्न बाँकी छ। गर्मी लागिरहेछ साथी सरिता?
मलाई त एकदम गर्मी भइरहेछ।
डल गुडिया कतिमा किनेको?
यो 600-700मा, धेरैको होइन।
बाहिरको वेदर चाहिँ यस्तो छ साथीहरू, तर त्यति धेरै गर्मी चाहिँ घाम चाहिँ लागेको छैन, तर पनि एकदम गर्मी भइरहेको छ। र आज चाहिँ हामी के के गर्छौँ भन्ने कुरा पनि म भ्लगमा सबै देखाउने छु ल साथीहरू। र अब हामी सायद अब खाना खान्छौँ होला। अहिले कति बज्यो?
अहिले कुन कति बज्यो?
अहिले 11:35 कि कति भइसकेको छ अरे। ल अब चाहिँ हाम्रो नाना अनि सरिताले चाहिँ अब खानाहरू पस्किन लागेकी छिन्।
खान लागिरहेको छौँ है, देख्न सक्नुहुन्छ पुलाउ।
देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अचार मिठो मिठो चटनी।
खतरा खतरा टेस्टी।
अब हामी सब
मिठो गनाएर छ।
वाउ। वाउ।
ए यहाँ चम्ची निकाल्दा
यहाँ लगाइदिएको छैन।
चारवटा नि अहिले हामी तिनजनाको फोटो पनि खिच्नुपर्छ है, चारजनाको सुनेको। ल अब हामी खान स्टार्ट गर्नु लागिसक्यो भन्दा एकजना त खाइसकेछ। कस्तो छ? दामी छ। तिमीले पकाएको दामी त भइहाल्छ नि होइन? आफूले पकाएको कम्प्लेन पनि गर्नु भएन भन्थ्यो अनि तिम्रो चाहिँ।
म चाहिँ अलि नै आधी नानालाई।
फोटो एउटा फोटोमा होइन।
अच्छा।
हाम्रो खानाको भाग देखेर थोरै खाने त भ्याउँछ र।
गर्मी।
क्या बोला? चल।
होइन, त्यता होइन, त ढाड दुख्थ्यो अनि प्लेनमा नि चढ्यो, अब खै कता हो कता।
पुलाउमा लाउनु पर्ने के कुरा चाहिँ मिस भयो?
काजु। मैले चाहिँ होइन गाइजहरू पाहुना बोलाएर पाहुनाले बनाएर खाँदैछु।
पाहुना होइन, हाम्रोमा बनाउँदा मलाई त्यसो गर्नु भनेर राख्नु चाहिँ।
हामी चाहिँ साथी जस्तो दिदी बहिनी नि त।
अबदेखि त यो सरिताको रुम त म त जान्दिनँ भन्दै।
अनि हामी सबैको लागि नि त सो दुःख लागेको छैन, एकछिनमा म थाल एक थाल अझै थप्छु।
अहिले चाहिँ हामी कलङ्की होइन, कलङ्कीमा छौँ है।
तर यस्तो सिँगाना छ भन्दा चाहिँ भिडियो बनाएको बेलामा।
समझ रहे हो?
कतिको 20,000 कि 40,000 लाग्यो।
गर्दा
भित्र त्यति गरेर
ए त्यो नचाहिँ हाल्नु पऱ्यो भने चाहिँ त्यो ढिलो भयो भने त्यस्तै हुन्छ अरे रे।
कतिको त
बुढी
भिडियोमै दिएँ के पारा खायो यिनीहरूले भन्छ होला।
होइन। मैले
ओ यो उर्सी कसलाई मनपर्छ हौ यो?
तिमीलाई मन पर्दैन?
होइन कि मन नपर्ने भन्दा पनि दाँतमा पसिहाल्यो। यो खाऊ त मेरो जति खायो कि तिम्रो
खाँदैन र। लौ खाऊ।
के भन्छ
कति मिठो भजनबाट झन्डै छुटेछन् भन्छ, दुई नाति झन्डै छुटेछन् भन्छ।
गाजो बरु त्यो अमिलो चिजको
मलाई पनि देऊ त। ल्याऊ, म लाउँछु, तिमीलाई अप्ठ्यारो भयो।
गीता यो
अचार।
तिमी मैले अचार त छोएको छैन।
आज सपनामा एउटा कुखुरा होइन, मैले कति बचाउनु खोजेँ तर अन्तिममा त खुसी भएर आन्द्राभुँडी निस्किरहेको थियो नि त। अनि मेरो यही छेउमा आएर त म त कस्तो मैले बचाउनु सकिनँ भनेर रुइरहेको थिएँ कि, झन्डै विपनामै रुई निस्केछु। ठ्याक्कै त्यति बेला ठ्याक्कै फेरि ठ्याक्कै विपना बिर्सेर अलिकति कराउनु नाना त उठिगएको थियो।
म चाहिँ उठेर फेरि सुतेछु होइन, अनि फेरि सपना देखेर आएँ। दुईवटा चरा पो हामीले गाउँमा त लिएर राखेको हुँदो रहेछ मैले होइन, बोकेको हुँदो रहेछ, सानोदेखि पालेको जस्तो भन्दो रहेछ होइन। भरे सुत्ने बेलामा म त चरासँग सुतेको रहेछु अरे। अहिले यतातिर उनीहरूको खुन पो निस्किरहेको रहेछ अरे क्या। दादा मैले थिच्दैछु जस्तो लाग्दो रहेछ। त्यहाँदेखि यसो हेर्दै थिएँ कि मैले, हेर्दा हेर्दा एउटा त उडिगयो एउटा चरा। अनि कोसँग पो थियौँ, अनि फेरि त कराउँदो रहेछ अरे त, त्यहाँ उडाइस् भनेर। अनि अब उडी त गयो रहेछ भनेर भन्दैछ अरे।
पनि नलाग्ने है।
हुँदैछ भोक।
अरे कहना क्या चाहते हो?
बाटो मन्दिरतिर पनि होला।
खै पनिरहरू खाऊ त। न दुईटा
मलाई पुग्यो है।
प्लिज अब मलाई छात्न नलाग्यो।
गीता।
आज चाहिँ सबसे धेरै मैले खाएँ होइन, जहाँ गए पनि मै मात्र गएको
मैले पनि खानुमा आसमाको घरको दुईजना प्रथम हुन सफल भयो। राई र कृष्ण राईको छोरीहरूलाई पछि पार्दै आसकुमार राईको प्रथम र दोस्रो स्थान हासिल गर्न सफल भएको छ। बुढी हिँड्दैन त बिहे गर्न नहुने रहेछ, सफा पो पार्ने रहेछ भनेर बुढी गाउँनैबाट। ओइ तिमीले त्यो भ्लगमा खाएको थियौ नि त, त्यो हेरेर डराएको अरे हौ भन्दै थियो।
नहसाउन।
तिमीहरूमा एउटा छोरा र एउटा छोरी छ,
के पो
सिँगारी आइन्छ।
तिमीहरू लानु त लान्थ्यो अरे कि, तर त्यो भ्लगमा एकचोटि तिमीहरूले खाएको देखेरै डराएर अरे क्या, हाम्रो गाउँतिर त्यस्तो हल्ला छ। छेत्री बाहुनले भनेदेखि यो चाहिँ एक निम्तो कोसेली एउटा एउटा उयोहरू तार्थ्यौँ क्या,
एक मन्दिर कसरी तात्यो।
तार्थ्यौँ। यो बिहेमा बोलाएर होस्टीले त 20 जना जतिले
नहसाउने।
चारजनाले के चारजना होइन दुईजना पो, दुईजना चाहिँ नमुना, दुईजना चाहिँ फेरि टपरहरू।
चारजनाले खाने एकपालि।
अबदेखि चाहिँ सरिता, अबदेखि चाहिँ ओइ सरिता आउनु होला तिम्रोतिर आइरहेको छ अरे नि त रुममा भन्दै, अँ म त के उता पो गएको छ अहिले त डुल्नु म त आउँदिनँ होला हौ, 2-3 दिन साथीकोमा पो बस्छु भन्दै।
त्यस्तो चाहिँ होइन अलि।
होइन तिमी आइपुगेन 2-3 दिनदेखि, 2-3 दिन पछाडि फोन गरेर होइन तिमी आइपुगेन अझै, अँ अलि उयो बस भन्यो नि त साथीले, आइछु।
बस्नुपर्ने पो भयो भन्दै।
हामीले पुलाउ खाना पनि खाइसक्यौँ साथीहरू होइन, एकदमै दामी दामी थियो। अनि सबैभन्दा बढी चाहिँ मैले नै खाएँ होइन, त्यहाँदेखि पनि रहनु भएको थियो होला, सबैभन्दा हाप्पे नि हाप्पे चाहिँ मै हो होइन। अनि एकदमै मलाई गर्मी पनि फिल भइरहेछ। बाहिरको लुक्स चाहिँ यता छ, यस्तो छ होइन। अनि त्यहाँ गाडीभित्र चाहिँ अङ्कलजीहरूले चाहिँ के के गर्दै हुनुहुन्छ। अब हामी जानुपर्ने स्थान भनेको चाहिँ यहाँ रहेको छ, युनिभर्सल डेन्टल हस्पिटल। यहाँ सरिताको दाँत चाहिँ हल्का फुल्का के के गर्नुपर्ने अरे होइन। अब त्यहाँ हामी जानुपर्ने छ र त्यसको लागि चाहिँ अब हामी रेडी हुँदैछौँ। तर म चाहिँ यसैमा हिँड्ने हो। ल अब हामी बाहिर निस्किसकेका छौँ होइन, अब हामी जाँदैछौँ डेन्टलतिर। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ साथीहरू। यत्रो यत्रो चप्पल लगाएर हामी गयौँ। हामी आएको चाहिँ कति 1 बजे कि कति बजेतिर, अहिले 4 बज्न लागिसक्यो होइन। अहिले अब सरिताको काम थोरै सकेर अब फेरि अझै बाँकी छ थोरै, अनि त्यसपछि चाहिँ हामी रुमतिर लाग्छौँ होला। एकदमै आँखाहरू पुरा पोलिरहेको छ क्या।
बुझाउनु पर्दैन भन्ने त।
हामी सबैजना अलिअलि घटेछौँ, मोटाइरहेको छौँ भनेको त अन्तिममा त
मलाई नै थाहा छ क्या, मलाई चाहिँ थाहा छ क्या, म चाहिँ मोटो नै छु नि फेरि।
घटी पो रहेको रहेछौँ।
खाना खानु पऱ्यो, अलि पेल्नु पऱ्यो।
अब यो
किन हाँस्नु भयो?
हामी जस्तो धेरै खाना खाने कोही छैन ल के।
हामी खाना खाने त्यसो भन्दा चाहिँ अलिकति हाँसो लाग्दो रहेछ क्या।
माथि पनि जोखिएको, माथिको पनि वेट नाप्ने बिग्रेको होला भनेर फेरि आएर पनि जोखिएको त अघिको जत्तिकै देखाउँछ त। अनि मात्र अब चाहिँ बिलिभ भयो। बाहिर चाहिँ यस्तो सिमसिम पानी पर्न थाल्यो चाहिँ। अब चाहिँ हामी रुमतिर फर्काउँदैछौँ है साथीहरू। हामी यताबाट चाहिँ होइन सट्टसँगले आएको हो।
देखा आपने लापरवाही का नतीजा है।
A few moments later.
म चाहिँ
हो, कस्तो दामी देखियो नि।
ल साथीहरू, मेरो न्यू लुक्स हुन्छ। जन्मदेखि अहिलेसम्म मैले यस्तो गरेको थिइनँ, काटेको पनि थिइनँ यस्तो।
अब भ्लगमा आउँदैछ।
त्यसो चाहिँ होइन ल, प्लिज। अलिक पैसा कमाएर यो गर्नु, तल्लक्क गर्नु।
मेरो केस तर पातलो थियो र मैले चाहिँ आज चाहिँ यसरी केस काट्नु पऱ्यो। फाइनली गाइस हामी रुम आइसकेको छौँ। अनि अहिले चाहिँ पानी एकदमै धेरै परिरहेको छ। हामी बाटोमा आउँदाखेरि पानी पनि भेट्यो हामीलाई। यहाँ कपालहरू चिसो भइरहेछ। र आजको भ्लग चाहिँ अब यति भन्दै मैले होइन आजको भ्लग भनौँ न आजको दिनभरिको कार्यहरू चाहिँ मैले सबै देखाइसकेको छु। स्टार्टदेखि इन्डसम्म हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। र जसले मलाई माया गरिरहनु भएको छ उहाँहरूको लागि एकदमै धेरै झन् धेरै धेरै माया होइन भन्दै आजको भ्लग चाहिँ म बिदा हुन चाहन्छु। र नेक्स्ट भ्लगमा चाहिँ हामी भेट्ने बाचाको साथ। Okay, tata, bye bye guys.